दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ बहुचर्चित व्यक्ति, युग पुरुष, राजनैतिक विश्लेषक भरत जङ्गम। उहाँसँग संवाद गर्दैछौँ। संवाद यो अर्थमा गर्दैछौँ कि प्रधानमन्त्रीलाई किन म्यासेज गरेको भन्दै प्रहरीले नियन्त्रणमा लिएको थियो सचिव पुष्करलाई। झन्डै 7 घन्टा उहाँलाई हिरासतमा राखेर चाहिँ अनुसन्धान गरेको कुराहरू बाहिर आइरहेका छन् भने अर्कोतर्फ नेपालको चिया भारतले लिने गरिरहेको थियो, तर यति बेला भारतमा नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भारतमै रहँदै गर्दाखेरि पनि कडी कडाउ गरिएको छ। यसले के अर्थ राख्ला? र यता अमेरिकी सदनमा भुटानी शरणार्थीको विषय उठान भएको छ र धेरै पैसा अपचलन भएको हुन सक्ने भन्ने कुराहरू पनि छ भने यता नेपालमा भने त्यसले के अर्थ राख्ला र भुटानी शरणार्थीसँग जोडिएका व्यक्तिहरूलाई राज्यले कारबाही गर्ला या नगर्ला, यो एउटा विषयवस्तु छ। अर्को विषयवस्तु, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा भइराख्दाखेरि नरेन्द्र मोदीसँग भेटघाट भइसकेपछि भारतीय मिडियाहरूमा चाहिँ रवि लामिछाने फरार पात्र हुन् भनेर चाहिँ चित्रण गरिएको छ। यसले के अर्थ राख्ला? आज हामी यी विविध विषयमा संवाद गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
सुरुवात यतैबाट गरौँ। पार्टी सभापति यति बेला भारत भ्रमणमा हुनुहुन्छ, परराष्ट्र मन्त्रीज्यू पनि सम्भवतः आज भोलि नै जाँदै हुनुहुन्छ। नेपालको चिया भारतले किन्ने गरिरहेको थियो, भारत सँगसँगै विश्वका धेरै देशहरूमा जाने गर्थ्यो, तर यति बेला भने सिमानामा अड्केर बसेका छन् कन्टेनरहरू, थुप्रै कन्टेनरहरू। नेपालका व्यापारीहरू चाहिँ अलिकति अहिले असहज अवस्थामा छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब यो वाणिज्य सन्धिमा अन्तर्गत हो यो, होइन। अब उताको रिक्वायरमेन्ट त यताको सप्लाईको चाहिँ नि मिल्यो भने जान्छ, निर्वाध जान्छ, त्यसमा चाहिँ नि रोक्नुपर्ने आवश्यकता छैन। अब भारतले नेपालको चाहिँ नि चिया लिने गरेको छ, लिनै पर्छ, लिन्छ नै, लिन्छ नै, फरकै पर्दैन।
लिन्छ नै।
किनभने भारतको चाहिँ नि चिया विदेश जान्छ, भारतमै चिया कमी छ। अब 1 करोड 20-25 लाख जनतामा लगभग लगभग त 75%ले चिया खान्छ त्यहाँ, 75%ले है। त्यसै
त्यसो भए अहिले सिमानामा किन रोकिएका छन् ट्रकहरू?
त्यो रोकिएको अब
किन रोक्नुको कारण के हो? सभापति रवि लामिछाने भारत भ्रमणमा हुनुहुन्छ, यसलाई सहजीकरण गर्नुपर्ने होइन र?
होइन, के होइन, नो नो, यो एउटा कुरो के छ भने भारतमा रवि लामिछाने राजकीय मतलब के भने उसमा गएको होइन है, उनी एउटा सभापतिको हैसियतले गएका हुन्, उनले आफ्नो काम गरिरहेका छन्। त्यो चियाको सँग उनलाई मतलब पनि छैन, उनको कारणले चाहिँ चिया रोकिने अथवा छुट्ने पनि होइन। त्यो मतलब के भने वाणिज्य सन्धि अन्तर्गत चिया आवश्यकता छ, उनीहरूले चिया डिमान्ड गर्छन्, अथवा चिया आवश्यकता छैन, उनीहरूले अलिकति महँगो चाहिँ मतलब के भने अन्तशुल्क लगाइदिन्छन् या भन्सार लगाइदिन्छन्, जसले गर्दा चिया अड्किन्छ। 1% पनि मतलब के भने भन्सार शुल्क बढाइदियो भने त चिया त अड्किन्छ, किन करोडौँको चाहिँ मतलब के भने लागतमा जाँदाखेरि 1-2%ले पनि धेरै फरक पार्छ चियाका व्यापारीलाई।
अड्किन्छ, हो, पार्छ, हो हो ओहो,
त्यो कुरो बुझ्नुपर्छ हामीले। त्यो चिया चाहिँ रोक्नै सक्दैन, रोकिँदैन। 1-2% भन्सारको मूल्य बढी वा घटी हुनसक्छ, चिया जान्छ, यसमा फरकै छैन,
चिया जान्छ भनेपछि समय लाग्ला, तर नेपालको चिया भारतले किन्छ, लिन्छ
किन्छ है। अब फेरि भारतको चाहिँ मतलब के भने लगभग लगभग भारतीय मूलका मान्छे र भारतीय मान्छेहरूको लगानी छ चिया कम्पनीमा, तपाईँलाई किन टाउको दुखाइ?
होइन? जे भए पनि नेपालका व्यापारीहरूलाई अलिकति नेपालको अर्थतन्त्रमा असर पर्ला कि भन्ने चिन्ता।
सरकार व्यापारी अब होइन, अर्थतन्त्रलाई त के असर पर्छ र, मतलब के जो उत्पादन भएको बाहिर गयो भने उनीहरूले तिर्नुपर्ने लेभी तिरिहाल्छन्, फरकै पर्दैन। त्यस कारणले यो यत्रो इस्यु होइन। हो नि, नेपाल सरकारले नै आफूले चिया बगान गराएको हो पहिलेदेखि जस्तो। अब त्यहाँ चाहिँ ठाडै चाहिँ कोषमा चाहिँ नि मतलब घाटा पर्थ्यो, अब अहिले त व्यापारीहरूले गइरहेछन्। त्यस कारणले व्यापारीहरूलाई सहजता प्रदान गर्नु सरकारको कर्तव्य हो। त्यो चाहिँ अन्तर्गत उताको पनि व्यापारी हुन्, यताको पनि व्यापारी हुन्। यताको व्यापारीले निर्यात गर्ने, उताको व्यापारीले आयात गर्ने। अब कानुन बनाइदिए सहजीकरणको लागि कानुन यताकोले पनि बनाउँछ, उताको पनि बनाउँछ। त्यसमा कहीँ के पऱ्यो होला 1-2% त्यसरी रोकियो त्यो चल्छ।
ओके, रवि लामिछानेले जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटघाट गरिसकेपछि भारतीय मिडियाहरूमा चाहिँ फरार व्यक्तिको रूपमा करारनाम समाचारहरू छ्याप छ्याप्ती छाप्न थालेका छन्, यसको अर्थ के हो?
अनि अर्थ के पनि होइन, त्यो त तपाईँको भारतीय मिडियाहरू तपाईँको धेरै लगभग 100% जस्तो सरकार विपक्षमा छन्।
सरकार पक्षकै छन्, विपक्षमा?
अनि सरकारी आफ्नो चाहिँ भनेको दूरदर्शन हो, अल इन्डिया रेडियो हो, हेर्नुहोस् है, दूरदर्शन र अल इन्डिया रेडियो बाहेक सरकारको आफ्नो मुखपत्र पनि छैन, पेपर पनि छैन है।
तर सरकारको गुणगान गाउने काम त गर्थे नि योभन्दा अगाडि।
होइन, किन सरकारको गुणगान त राम्रोमा गाउँछन्, नराम्रोमा गाउँदैनन्। अब टाइम्स अफ इन्डिया भन्नुहोस्, हिन्दुस्तान टाइम्स भन्नु, अरू पत्र पत्रिका भन्नुहोस्, त्यो सबै सरकारको एगेन्स्टमा एउटा प्रतिपक्षको रोल गर्छ कि त्यसले जहिले पनि है। त्यस कारणले अब त्यो त समाचार त अब भएकै कुरा हो,
समाचार भएकै कुरा हो।
होइन त।
रवि लामिछाने कहिले भागे त त्यसो भए?
रवि लामिछाने 24 गते भागेन, भागे अथवा चाहिँ जेल तोडिए अथवा उनी आफू बाहिर निस्के, जेल तोडिए पनि तालै फुट्या होइन, कागजपत्र बनाएको रहेछन् भन्ने कुरा यहाँ अनुसन्धान भइरहेको छ।
भागेका मान्छेलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले किन भेटेका त त्यसो भए?
होइन, भागेपछि फेरि जिते नि त उनले, जिते। त्यसपछि अब अहिले उनीको सरकार, उनीहरूकै पार्टीको सरकार छ होइन, उनलाई फेरि मतलब के भने उनीहरूकै पार्टीले चाहिँ मान्छेले बोलाए, बोलाइसकेपछि मतलब पार्टीले विशेष अनुरोध गरेर कि हामीले बोलाएको आगन्तुक एउटा मतलब पाहुनालाई प्लिज भेटिदिनुहोस् भने हुनाले त्यहीँ गएर मिलेको है टाइम पनि, त्यहीँ गएर मिलेको थिएन, फिक्स थिएन।
त्यहीँ गएर मिल्यो, नेपालबाटै फिक्स थियो भन्ने कुरा थियो त।
नेपालसँग फिक्स चाहिँ के थियो भने उसले गृहमन्त्रीलाई चाहिँ नि पशुपतिको प्रसाद दिने भन्ने थियो, त्यो कुराकानी टक पनि हुँदैन थियो। गृह सचिव मतलब परराष्ट्र सचिवसँग भेट्नको लागि यिनीहरूले अनुरोध गरिरहेका थिए र मोदीको लागि चाहिँ यिनीहरूले कुरै गरेका थिएनन् यहाँबाट जाँदा। त त्यही बिचमा एउटा चाहिँ नि कुरा मिल्यो। मोदीलाई पनि मतलब के भने अब भेट्न मन लाग्यो होला, यति पपुलर होइन, 183 भोट ल्याएर चाहिँ करिब 2/3 नै भोट आएको पार्टीको अध्यक्ष आउँदा अब नरेन्द्र मोदीले त उसको चप्का चप्का थाहा छ, ऊ कहिलेदेखि स्टार्ट गर्यो, कहाँ गयो, अमेरिका कति बसे, त्यहाँबाट कसरी छोडेर आए, न्युज 24मा कति गरे, त्यसपछि यो बिचमा कसरी चाहिँ सङ्गठन गरे, सबै थाहा छ, सबै थाहा छ।
ओ बिए कति गरे सबै कुराहरू थाहा छ, थाहा छ।
यहाँ तपाईँ 3000 भारतीय खुफियाहरू काम गर्छन् यहाँ, 3000 अहिले पनि गर्छन्।
यहाँ 3000ले काम गर्छन् अहिले पनि,
रौँ रौँ हामीलाई थाहा हुँदैन, उनीहरूलाई थाहा हुन्छ, के नि थाहा हुँदैन, जब सबैको बारेमा थाहा छ।
हाम्रो बारेमा पनि थाहा छ।
पपुलर मान्छे, पब्लिक मान्छे, अब मेरो बारेमा लगभग थाहा होला उनीहरूलाई, किन पब्लिक मान्छेको बारेमा थाहा हुन्छ नि।
तर एउटा कुरा चाहिँ नरेन्द्र मोदीलाई भेट्नुभन्दा अगाडिसम्म यस्ता समाचारहरू नबजाउने भारतीय मिडियाहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटिसकेपछि चाहिँ यी समाचारहरू छ्यापछ्याप्ती बजाउनुको खास कारण चाहिँ के होला?
होइन, सुन्नुहोस् न, त्यहाँ यो त पब्लिक सेक्टरमा छ सबै न्युजहरू, न्युज च्यानलहरू होइन। मान्छेले चाहिँ आफ्नो चाहिँ पब्लिकेसन हेर्छ कि उसको विज्ञापन हेर्छ होइन, कसलाई बढाउँदा कसलाई घटाउँदा आफूलाई फाइदा हुन्छ त्यो पनि हेर्छ नि उनीहरूले, हेर्छ नि।
मिडियाले पनि हेर्छ,
किन हेर्छ? मिडिया नै अहिले सबै मूल चाहिँ नि ऊ नै खेलाडी नै मिडिया हो।
मूल खेलाडी कसरी मिडिया भयो र?
किन हुँदैन? अहिले तपाईँ चाह्यो भनेदेखि तपाईँको चाहिँ तपाईँले के के गरिदिनु सक्छ, मलाई बिगारिदिनु सक्नुहुन्छ। मिडिया खेलाडी त्यस्तो हुन्छ नि। नेपालमा चाहिँ हाउसहरू, ठुला हाउसहरूले पञ्चायती टाइममा तपाईँको एक महिनाभित्र मन्त्री प्रधानमन्त्री बदल्थे।
एक महिनाभित्र?
अब अहिले त यिनीहरूको पनि केही लागेन, कहाँ चाहिँ अमेरिकन युथ काउन्सिल आयो कि कहाँबाट के आयो के आयो, अहिले त विध्वंस भयो।
अँ
यिनीहरूले पत्तो पाइरहेको छ, मैले पनि पत्तो पाएको छैन है।
अँ अँ
अहिले अवस्था त्यो छ। अब कुन कुन समय कुन कुन मान्छे मतलब सक्रिय हुन्छ, कुन एजेन्सी सक्रिय हुन्छ, कुन निकाय सक्रिय हुन्छ, त्यो थाहा नै हुँदैन। त्यस कारण
भनेपछि सक्रियताको कारणले गर्दा उनीहरूलाई फाइदा हुने भएको कारणले गर्दा समाचार बजाए।
गर्छ। अब त्यसमा मतलब के हो भनेदेखि अलिकति राम्रो किसिमबाट चाहिँ नि डिप्लोमेटिक तरिकाले मोदीजीले होइन रविलाई कन्भिन्स गरेर रविको माइन्डलाई मोल्ड गर्न सक्नुभयो भने नेपालमा हिन्दू राष्ट्र आउँछ, राजा आउँछन्। कुरा त्यस्तो छ नि।
सक्नु भएन भने
सक्नु भएन भने उहाँ नै आफै समाप्त हुन्छ, फेरि त्यो समाप्त भइहाल्छ नि।
रविहरू आफै समाप्त हुन्छन्। राजालाई ल्याउने काम गरेनन् रवि लामिछाने र बालेन शाहले भने उनीहरू आफै सकिन्छन्?
होइन, बालेन शाह नभन्नुहोस् न, अब रविको मात्रै कुरा गर्नुहोस् न।
रवि लामिछाने मात्रै?
उसले अहिले उपचार भन्छ नि, त्यो उपचार रविलाई मात्रै भइरहेछ नि,
ए, भारतीय जनता पार्टीले उपचार रविलाई मात्रै गरिरहेछ।
रविलाई मात्रै। भारतीय जनता पार्टीले उपचारको लागि मोदीलाई सुम्प्यो, मोदीले उपचार गरे।
अँ
त्यसमा के के छुमन्तर गरे, कति मन्त्र बताए, कति बताएन, कति फु गरे, त्यो त उनी जान्नु नि।
अँ फुकफाक भइसक्यो।
करिब करिब एक घन्टा उनीहरूको भेटघाट भएको छ होइन, आफ्नो पारिवारिक कुरा पनि भयो होला होइन, रविको चाहिँ मतलब के भने स्टार्टिङ इन्ड पनि भयो होला।
ओ हो।
मान्छे सबै छन् त्यहाँ त, न त अरू के एक घन्टा के कुरा हुन्छ र? भारतको सिमाना त्यही हो, सबैलाई थाहा छ नि, नेपालको सिमाना त्यही हो।
सबैलाई थाहा छँदैछ।
अब रवि जन्मिनुभन्दा अगाडि चाहिँ मतलब के भने मोदीजी नेपालमा चाहिँ सन्यासी भएर हिँडेको
हो, यहाँ नेपालको बारेमा सबै कुरा थाहा छ मोदीलाई।
सबै कुरो थाहा छ मोदीलाई, सब नेपाली भाषै जान्दछन्, उनीसँग नेपाली एसिस्टेन्टै छन्।
ओ ओ
बिहान बेलुका आइरन गर्नेदेखि लिएर मतलब के भने चस्मा तगाउने पनि नेपाली केटा छन् होइन, यहीँ परासीकै नेपाली केटा मगर है, नेपाली जान्दछन् पनि।
अँ अँ छन् छन्, मगर केटा छन्। हो अँ
अब भारतको प्रधानमन्त्री भए पनि मोदी आधा नेपाली हुन् के,
मोदी आधा नेपाली हुन्।
किनभने उसको श्रीमती छैन, कोही छैन, एक्लो एउटा नेपाली केटो बसिरहेछ। नेपालसँग विशेष सम्बन्ध पशुपतिनाथको भक्त छन्, किन नहुन् पशुपतिनाथको भक्त?
अहिले पनि छ, त्यही भएर मन्दिर पाउनु, उपहार मन्दिर पाउनु भयो होला पशुपतिको
मन्दिर अब यहाँबाट लगियो, रविले लगे होइन, त्यो पनि एउटा साइकोलोजिकल मतलब के भने ट्रिटमेन्ट हो नि, जसलाई जे मन पऱ्यो त्यही होइन।
लगियो।
अब जानकी मन्दिर पनि लगाएको छ मोदीलाई दिन, रुद्राक्षको बारे लगियो चाहिँ त्यो तपाईँको चाहिँ गृहमन्त्रीलाई दिन।
तर रवि पनि अलिकति चलाख नै हुन् मान्छे, कसलाई के मनपर्छ ट्याक्क लिएर जानुपर्छ भन्ने स्वभाव, महाचलाक रवि लामिछाने
चलाक रे, महाचलाक छ नि उनी, महाचलाक छन् नि। अनि चलाक नभइकन उनको ब्याकग्राउन्ड हेर्नुहोस् न कति छ होइन।
त्यो पनि हो हुनु चाहिँ, महाचलाक हुनुहुन्छ, कहाँबाट कहाँ कति के के के
अनि त्यही रवि, त्यही केपीले भन्दैछ मैले रविलाई मतलब के भने मौका दिएको हो मिडियामा ल्याउन होइन, मेरै प्रधानमन्त्री के भन्ने एउटा कार्यक्रम चलाएको हो, जनतासँग भन्ने कार्यक्रम चलाउन लगाएको मैले भन्छन्, हो पनि हामीले देखेकै हो।
हो चलाउनु प्रधानमन्त्री जनतासँग सिधा। अहो
अनि न्युज 24मा चलाउँथेँ जतिखेर म पनि न्युज 24मा कालो सूर्य चलाउँथेँ होइन, उनी जनतासँग मतलब भन्ने चाहिँ कार्यक्रम चलाउँथे होइन, उनको मेरो दोस्ती पनि त्यही भएको हो। त त्यसैले उनी बाठा छन्, ठिक छ।
चलाक छन् है मान्छे,
अब चलाक भने उनीहरूको आफ्नो चाहिँ नि मतलब के भने उन्नतिको लागि उनी अनेक जानेका छन् र गर्छन्, त्यही अनुसार अब नेपालको उन्नतिको लागि गरिदिउँ।
तिगडम जानेका छन्। सायद एउटा अमेरिकामा बसेर थुप्रै काम गरेर नेपाल फर्किएर पनि हन्डर सबै खाएर पनि जेलको तातो छिडीमा बसेर पनि आज भारतीय प्रधानमन्त्रीसँग वान टु वान भेट्नका निम्ति पनि त्यस्तो पनि आउँदो रहेछ समय चाहिँ।
आउँछ त्यो त समय हो होइन। मान्छे त तपाईँको मान्छे हो नि, भारतीय प्रधानमन्त्री हुँदैमा 4-8 खुट्टा भएको हो अथवा चाहिँ नि मतलब 10वटा टाउको भएको हुँदैन होइन। उही साधारण मान्छे हो। मोदीजीलाई तपाईँले भेट्नु भएको छैन होला होइन, साधारण मान्छे छ नि उनी, राम्रो हिन्दी बोल्छन्, शालीन व्यक्तित्व छ होइन, चरित्र राम्रो छ
ओके, खैर
उनको चरित्र। त्यसैले उनीसँग भेट्नु नै ठुलो कुरा होइन।
अनि जे भए पनि तेस्रो चौथो शक्तिका व्यक्ति हुन् विश्वका होइन,
होइन ठिक छ, तेस्रो चौथो शक्तिको भए तापनि भारतको प्रधानमन्त्री भएको सिटिङ प्रधानमन्त्रीलाई भेट्नु ठुलो कुरो हो, त्यही हो।
ठुलो कुरो हो नि त, ठुलो कुरो। ओके, अब अर्को विषयवस्तुतिर प्रवेश गरौँ। प्रधानमन्त्रीलाई म्यासेज किन गरेको भनेर चाहिँ सचिव पुष्करलाई चाहिँ, कृष्णहरि पुष्करलाई चाहिँ समातिएछ, 7 घन्टा सोधपुछ पनि गरिएछ। प्रधानमन्त्रीको कार्यालयको सचिवालय मार्फत ठाडो निर्देशनमा चाहिँ 7 घन्टा राखिएछ। यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ नि एउटा प्रोटोकल, एउटा चाहिँ नि भनौँ न यो प्रशासनिक प्रोटोकललाई सबैले मेन्टेन गर्नुपर्छ। हेर्नुहोस्, अब मतलब जागिरे मान्छे, सचिव मान्छे, उसको आफ्नो डिपार्टमेन्टल थ्रु जानुपर्छ के।
हो,
डिपार्टमेन्टल थ्रु भनेको उसले मुख्य सचिवद्वारा या प्रधानमन्त्री अफिसद्वारा प्रधानमन्त्री कहाँ मतलब के भन्छ एक्सेस पुऱ्याउने कोसिस गर्नुपर्छ। त्यो त सबलाई थाहा छ नि।
फेरि उपराष्ट्रपतिज्यूको कार्यालयमा काम गर्नु हुँदो रहेछ नि त उहाँ पनि।
त्यही त। त्यसैले उहाँले चाहिँ नि मतलब के भने जुन काम गर्नुभयो त्यो चाहिँ नि निजामती सेवाको अनुशासनबाट बाहिर जानुभयो। त्यसैको चाहिँ नसिहत रूपमा बालेनले पनि ठोकिदिइहाले। यसले त्यसलाई 7 घन्टा अल्मलाएर पुलिसमा सोधखोज गर्दाखेरि अरू सब मन्त्री के सचिवहरू उपसचिवहरू डराए।
डराए, हो हो हो,
नत्र त तपाईँको बालेनलाई हिजो मान्छे नगर्ने मान्छे पनि त त्यहाँ छन् नि होइन।
छन् छन्।
प्रधानमन्त्री भइसक्यो के भयो त बालेनजी अस्तिसम्म म कहाँ आएर हे हे गर्नुहुन्थ्यो, हान्नु न त भनेर चाहिँ मतलब पर्सनल चाहिँ मतलब के भने ऊ जसले पनि म्यासेज जसले पनि गर्न सक्छ।
म्यासेज गर्नु होला, फोन गर्नु होला, पदीय ओजनदार पनि राख्नु पर्यो।
अब हामीले गर्न मिल्छ, बाहिरको मान्छेले गर्न मिल्छ, उनले गर्न सक्दैनन्। तर नेपाल सरकारको ब्युरोक्राट्सको एउटा भनौँ न उच्च ओहदाको मान्छेले सिटिङ प्राइम मिनिस्टरलाई लेख्न मिल्दैन।
जे गरे ठिक गरे त्यसो भए प्रधानमन्त्री बालेन शाहले
होइन, अरूको नसिहत जस्तो देखायो भनौँ न, नजिर भन्नुहोस्, नजिर बसाले बसाले काम गर्यो, धन्यवाद छ त्यो पनि धन्यवाद छ।
नजिर बसाल्ने काम गरे, नजिर बसाल्ने काम गरे।
अब विजय उनको त सातो पुत्लो गइगयो नि, त्यो सबै पुष्करजीको सातो पुत्लो गयो।
उनको मात्रै गएन, सबैको गयो भने, धेरैको गयो भने।
अब उनी चाहिँ नि अब राजदूत माग्ने तर्खरमा रहेछन् है, अब फेरि यो मुख्य सचिव केही दिन हुने पनि तर्खरमा रहेछन्, त्यो दुइटै हट्यो उनको हातबाट। अब
होइन, मुख्य सचिव हुन सक्ने सम्भावना रहेन। म 24 गते, असार 24 गतेपछि चाहिँ अवकाशमा हुन्छु होला। अब त्यसका निम्ति चाहिँ प्रधानमन्त्रीज्यू राजदूत बन्न पाइन्छ कि पाइँदैन भनेर म्यासेज गर्नुभएछ उहाँले।
त्यो त एकदम भएन नि, त्यो अनुशासनहीनता हो,
अनुशासनहीनता, पदीय जिम्मेवारी आफ्नो राख्न सक्नु भएन।
सक्नु भएन।
यो खैर यो कुराले पनि उहाँलाई चाहिँ एउटा
होइन, त्यसले अरू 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 कर्मचारी त मेसेज गयो नि त।
अरू कर्मचारीहरूलाई म्यासेज गयो हो, अरू कर्मचारीहरूलाई म्यासेज गयो।
राम्रो छ, ठिक छ, ठिक छ, ठिक छ यो।
ओके, अब यो अमेरिकी संसदमा नेपाली भुटानीको बदमासी धेरैजना तानिँदै भन्ने समाचारहरू दिन प्रतिदिन आउन थालेका छन् र योभन्दा अगाडि शेरबहादुर देउवाको श्रीमतीज्यू लगायत विभिन्न व्यक्तिहरू समातिनु भएको थियो र टोपबहादुर रायमाझी अहिले पनि जेलमै हुनुहुन्छ। यो फाइल अमेरिकामा पनि अमेरिकाको सदनमा हलचल हुन थालिसक्यो। नेपालमा अबको यो सरकारले चाहिँ कारवाहीका निम्ति सिफारिस गर्नु पर्ला, कारवाही गर्नु पर्ला, यो फाइल अगाडि बढाउनु पर्ला, तपाईँले कसरी हेर्नु भएको छ?
अब यसो छ, यहाँबाट चाहिँ नि जो भुटानीको शरणार्थीको रूपमा जो गए त्यो हाम्रो नेपालसँग कन्सर्न छैन, सिद्धियो, हाम्रो टुट्यो। किन हामी भाया मात्रै गएको हो कि हाम्रो मतलब एउटा मतलब कन्ट्री टेकेर मात्रै उनीहरू जम्प गरेका हुन्, त्यस कारणले हामीलाई हाम्रो बर्डन रहँदैन। अब हामीलाई त्यसमा बारेमा हामीलाई अमेरिकाले केही बोल्ने कुरा नै छैन। अमेरिकाले बोल्ने कुरा चाहिँ एउटा कुरो के छ भने नेपालीहरू आफै चाहिँ नि मतलब भुटानीको चाहिँ नाउँमा यदि गएको छ भने तिनीहरूले फाइन्डिङ गरिसकेका 300-400 मान्छे उनीहरूले फेला पनि पारिसकेका छ। अब कुन दिन निकाल्छ निकाल्छ। त त्यही कुरो चाहिँ नि पहिले इन्फर्म भएको हुनाले यहाँ भुटानी शरणार्थीको चाहिँ बारेमा कारबाही सुरु भएको, जो अहिले भुटानी शरणार्थीका चाहिँ नेता नै चाहिँ रिजाल नै मतलब अहिले पनि भित्र छन् र उप प्रधानमन्त्रीहरू भएका मान्छे नै भित्रै छन् होइन। त अब सबैलाई मुद्दा चलिरहेको छ। अब त्यो मुद्दा हुँदा हुँदा आरजु कहाँ पुग्ने हो कि भन्ने छ, अहिलेसम्म एक्सपोज भएको छैन, किन पुलिसले गरेको छैन। त भोलि कहाँ पुग्ला। अब यहाँ कुरा के परेछ भने तपाईँको यो भुटानी शरणार्थीमध्ये एउटा अधिकारी थर भएको मान्छेले 3-4 जना अधिकारी थर भएका मान्छेलाई एजेन्सी खोल्न लगाएछ।
हो हो
एजेन्सी खोल्न लगाएर के गरेछ भने त्यहाँ अब जस्तो बुढाबुढी हुन्छन्, बुढाबुढीलाई त सोसल सेक्युरिटी अन्तर्गत चाहिँ दिनुपर्छ, मान्छे दिनुपर्छ।
हो ओहो
अब त्यहाँ मान्छे दियो भने घन्टाको चाहिँ कमसेकम $12 $15 दिनुपर्छ होइन। त अब 10 घन्टा दिँदाखेरि नि मतलब के भने सयौँ डलर चाहिँ नि दैनिक लाग्ने भयो, महिनाको 3-4 हजार डलर लाग्ने भयो।
दैनिक लाग ओहो ओहो
गभर्मेन्टले त्यहाँको स्टेट गभर्मेन्टले के विचार गरेछ भने किन चाहिँ त्यहीको चाहिँ आफ्नै आफन्तलाई या बुहारीलाई या छोरीलाई नै अलिकति पैसा दिएर टेक केयर गरायो भने यतापट्टि के अरे वेलफेयर पनि भयो, कानुन पनि मिचिएन र मानव अधिकार सम्बन्धी चाहिँ नि कानुनलाई पनि मतलब मान्यता दियो, यता थोरै पैसामा पनि टेकेर हुने भयो भनेर त्यही चाहिँ परिवारको सदस्यलाई नै टेक केयर गर्ने इम्प्लोइ दिएर चाहिँ नि पैसा लिएर भटाभट मास्याएर छ अरबौँ रुपियाँ यिनीहरूले मिलियन डलर
अरबौँ रुपियाँसम्म दुरुपयोग भएको रहेछ।
भएर छ। त्यो 5-7वटा चाहिँ नि एजेन्सी खोलेछन् ठेक्का लिने होइन, त्यो सबै अधिकारीको नाउँमा छ, एउटा अधिकारीको नाउँमा छैन। लगभग लगभग अधिकारी भनेपछि त्यो तपाईँको चाहिँ यिनीहरूको दाजुभाइ नै होला कि स्टेटमा चाहिँ नि कम्पनी खोल्न पाइन्छ कि त्यहाँ कम्पनी खोल्न पाइन्छ।
अह अह ओ
यो चाहिँ सेवामूलक कम्पनी जस्तो टेक केयर गर्ने भन्ने उद्देश्यका साथ खोल्ने र स्टेटलाई चाहिँ नि दिने, हामीले एकजना टेक केयर गरेर चाहिँ यति पैसा ल्याऊ भनेपछि उनीहरूले आएर टेस्ट गर्छ, टेस्ट गर्दाखेरि यस भने दिन्छ, तर टेस्ट नगरी दिँदैन है।
अँ
हो भनेपछि त त्यहाँ अधिकारी मात्रै पर्ने भएन, त्यो टेस्ट गर्ने चाहिँ नि स्थानीय पुलिस पनि पर्छ, पर्छन्, धेरै पर्छन्, धेरै पर्छन्।
सबै परेछन्, अलि धेरै परे, धेरै नै परेछन्। तर नेपालीहरू जहाँ पनि फ्रड गर्न चाहिँ माहिर है, अलिकति दिमाग लाउनेहरू होइन, नेपाली बोल्ने तर भुटानी शरणार्थी,
नेपाली होइन नि त ती, नेपाली भाषी त तपाईँको अब जहाँ पनि छन् होइन। नेपाली भाषीलाई उ नगरौँ, नेपाली नभनौँ, नेपाली नेपालको नेपाली हो, नेपाली भाषी हुन् तिनीहरू, नेपाली भाषी हुन्, अब भुटानी मान्छेहरू हुन्
नेपाली भाषी। तर नेपालमा आएर पनि त कतिजना हिरोनीहरूसँग मोडलहरूसँग चाहिँ म्युजिक भिडियो खेलेर दुनियाँ दिवाना, प्लेनका याददेखि लिएर ठुल्ठुला गाडीसँग फोटो खिचिसकेपछि शङ्कास्पद भएर सदनमा उठेछ यो कुरा त फेरि।
हो, त्यो त उठ्ने हो नि। र जे पनि मतलब त्यति क्लियर छैन। अब एउटै नेपालकै चाहिँ नि मतलब नेपालीहरू एउटा मूलको मान्छे उनीहरू भुटानमा गए, भुटानी भए होइन। कैयौँ दार्जिलिङमा छन्, दार्जिलिङ इन्डियन दार्जिलिङे। सिक्किममा नि अहिले चाहिँ नि मतलब के भने जो मुख्यमन्त्री छन् पूर्णबहादुर के भन्ने, अब तिनी पनि नेपाली मूलकै हुन् होइन, तामाङ गोले।
गोले गोले
त अब त्यो गोले पक्का चाहिँ नि मतलब ठेट नेपाली एकदम चाहिँ हाम्रो पूर्व 2 नम्बरको 3 नम्बरको चाहिँ तामाङ जस्तो लाग्छ अनुहार हेर्दा पनि, बोली हेर्दा पनि, सबै छाँटकाँट हेर्दा पनि।
सबै कुराहरू।
तर अब सिक्किमको मुख्यमन्त्री छन् होइन। अब त्यस्तो त तपाईँको हाम्रा नेपालीहरूले गएर मतलब अनेक गरेका छन्, राम्रा पनि छन् राम्रा, तर त्यसलाई नेपालको नाउँ बदनाम गर्नु भएन। नेपाली जाति भन्नु पऱ्यो, नेपाली भाषी भन्नु पऱ्यो होइन, नेपाली भाषी भन्नु पऱ्यो।
नेपाली जाति नेपाली भाषीहरूको।
अब यही किसिमको भुटानी अधिकारी कोही कुरा ल्याएँ मैले, 5-7वटा अधिकारीको चाहिँ नि यही किसिमको चाहिँ टेक केयर गर्ने कम्पनी खोलिएको छ है। त्यो सबैलाई अहिले अनुसन्धानमा ल्याइसक्यो, दायरामा ल्याइसक्यो।
अब मिलियन डलर यिनीहरूले घोटाला गरेको निस्किसक्यो। अब तिनीहरू थुना पर्छन्, तिनीहरूलाई अब कारबाही हुन्छ। अब त्यस कारणले के छ भने नेपाली भन्दैमा सबै नेपालीलाई भन्न नि मिल्दैन। अब हाम्रै एउटा नेपाली थरको अधिकारी अहिले चाहिँ तपाईँको बङ्गलादेश, बङ्गाल, पश्चिम बङ्गालमा मुख्यमन्त्री बने, त्यो थाहा छ नि त।
हो, थाहा छ मैले भाजपाको।
भाजपाको नेताको रूपमा हाम्रै एक काभ्रेका अधिकारी, उनका बाजे गएका रहेछन् अथवा बाउ गएका रहेछन्, भारतीय नागरिक भए भारतमा राजनीति गरे। अब बङ्गाल जस्तो ठाउँमा होइन, जहाँ चाहिँ मतलब के बसु थिए नि होइन, त्यत्रो मार्क्सवादी ज्योति बसु, त्यस्तो ज्योति बसु भएको मतलब के भने स्टेटमा हाम्रो मान्छेले मुख्यमन्त्री हो। अब त्यो भन्ने हामी नेपाली त होइन नि, त्यो त इन्डियनै हो नि।
होइन होइन होइन, इन्डियन नै हो। मैले यो जोड्न खोजेको कुरा चाहिँ कहाँ हो भने योभन्दा अगाडि पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्री आर्जु राणा जुन हुनुहुन्छ शेरबहादुर देउवाको श्रीमती, उहाँ पनि जोडिएको केस हो यो चाहिँ।
उहाँको जोडिएको भन्ने चाहिँ नि पुरा बाहिर हल्ला छ, प्रमाण चाहिँ फेला परेको छैन होइन, हामीसँग छैन, अब सिआइबीसँग होला प्रमाण, सरकारसँग होला।
होला।
अब त्यस कारणले पनि उनी चाहिँ नि अब नआउने नै लगभग निर्णय भइसकेको छ है। अब सिङ्गापुरमा बसिरहेका छन्, शेरबहादुरलाई मात्रै पठाउने भनेका छन्। अब त्यो त झन् उनको लागि त डेन्जर हो, प्रति उत्पादक भन्छ नि है भन्ने हुन्छ।
यो प्रत्युत्पादक भन्ने भयो।
अब हेरौँ के हुन्छ, अब आएर चाहिँ सरेन्डर गर्न पनि सक्छन्।
यो बुढाबुढी जीवनभर एकले अर्कालाई अप्ठ्यारो पर्दा सपोर्ट गर्ने भनिन्थ्यो, अनि बुढी चाहिँ उता बस्ने, बुढालाई मात्रै पठाइदिने यो बुढेसकालमा।
अब यिनीहरू अलि अपर्च्युनिस्ट चाहिँ बुढाबुढी हुन् के, उनले पनि बुढेसकालमा बिहे गर्नु परेको,
ए देउवालाई पनि,
यिनलाई पनि एउटा मान्छे नेपालको अलिकति पावरफुल मान्छे नभई नहुने, आर्जुलाई पनि।
आर्जुलाई पनि। अँ
अब त्यसमा पनि मतलब के जुलियस चाङ भन्ने अमेरिकी राजदूत थिए, अब तिनीले मतलब चाँजो पाँचो मिलाएर चाहिँ नि सायद सिआइडीको रूपमा पसाले हो कि, अब त्यो त भोलि अनुसन्धान हुनु पऱ्यो नि।
अँ अँ ए आर्जु राणालाई सिआइडीको रूपमा राखेको देउवाको।
त्यस्तो हुँदैन त, कस्तो कुरा गरेर तपाईँको। बारबरा एडम्स तपाईँको 12, 13, 14 सालमा सिआइएको छोरी हुन्थी, सिआइए अफसरको छोरी। त्यो मान्छे नेपाल आएर चाहिँ त्यत्रो तहल्कामा चाहिँ अहिले बारबरा फाउन्डेसनमा नेपालमा कति तहल्का मचिरहेछ होइन। त्यसरी सिआइडी गर्नको लागि त्यस्तो गर्छन् नि।
ए okay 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 okay, यो कुरा त्यति धेरै थाहा थिएन मलाई चाहिँ।
ए तपाईँलाई थाहा छैन यो कुरा हो। यस्तो कुराहरू हुन्छ। जस्तो मतलब भनौँ न, कुनै पनि मतलब के ठुलो कन्ट्रीले होइन, अमेरिका जस्तो कन्ट्रीले विश्वभरि नै आफ्नो एजेन्ट यसरी फ्याँक्या हुन्छ, बुरुरु फ्याँक्या हुन्छ।
अँ
अब सिक्किम देखिहाल्नु छोग्याल होइन, त्यहाँ फेरि अमेरिकन चाहिँ एजेन्टले चाहिँ सिद्ध्याइदिया हो, सिक्किम बनाइदियो, राष्ट्र नै सिद्ध्याइदियो।
हो, छोग्याल हो, सिद्ध्याइदियो सिद्ध्याइदियो
यहाँ पनि सिद्ध्यो नि लगभग तर्खरमा गरिरहेका थिए, अहिले अलिकति मन्थर भएको छ होइन।
हो, तर्खरमा। अँ
त्यस कारणले अब जुलियस चाङकै इन्ट्रेस्टमा है, शेरबहादुर त बिचरा लाटो मान्छे हेर्नुहोस्, लाटो नि अर्का लाटो यार मतलब है।
अँ लाटो मान्छे है देउवा। अँ अँ
अब हाम्रो साथी नै हो है, केही जान्दैन जान्दैन बुझ्दैन, अङ्ग्रेजी त राम्रो बोल्दैन त्यो मान्छे, अब के कुरा गर्ने र है।
अँ तर शक्तिशाली मान्छे भयो, पाँच पाँचपटक प्रधानमन्त्री बने पुरपुरेले है।
पुरपुरोले न त गृहमन्त्री नै हो, गृहमन्त्री हुनु पनि पुरपुरै हो, किनभने गृहमन्त्री हुँदाखेरि अब गिरिजाप्रसाद कोइरालाले ऊ बाहेक सोझो बाहेक अरू देखेनन्, अरू सबै बाठा देखे।
अरू सबैबाट।
यो चाहिँ नि देउवा, यो चाहिँ नि पछिमा हो, यसले मैले भने मान्छ है, यो केटो ठिक छ भन्ने हिसाबले उसलाई गृहमन्त्री बनाएको त हो होइन।
अँ अँ
न त त्यसलाई गृहमन्त्री भन्ने योग्य पनि त थिएन, गृह मन्त्रालयमा मतलब काम गर्न सक्ने अवस्थाका पनि थिएनन् त्यो भए चलाए।
थिएनन् थिएनन्। एउटा कुरा आर्जु
देशमा 5 चोटि 6 चोटि प्रधानमन्त्री भएपछि अनि त ल बताउनुहोस् त।
बने त, पाँचचोटि बने त प्राइम मिनिस्टर बने त। एउटा कुरा चाहिँ आर्जु राणा र उहाँको भेटघाट भइसकेपछि चाहिँ उहाँ चारपटक पाँचपटक प्रधानमन्त्री हुनुभयो,
हो हो
सेटिङकै आधारमा बन्नुभयो त्यसो भए।
पक्कै सेटिङ हो नि त्यो त। तपाईँको अमेरिकनले नेपाली कङ्ग्रेसलाई ह्यान्डल गर्न पनि, नेपाली काङ्ग्रेसलाई आफ्नो किसिमबाट चलाउनु पनि शेरबहादुरलाई चाहिँ नि बिहा गरिदिए हो है। र एकचोटि काङ्ग्रेस पनि फुटाएको हो, फुट्यो नि त, थाहा छ है।
हो, फुट्यो काङ्ग्रेस, फुट्यो काङ्ग्रेस, फुट्यो,
प्रजातान्त्रिक काङ्ग्रेस पनि यहाँ बानेश्वर आएर अफिसै खोले, त्यसपछि उति बिस्तारी पावरमा जाँदै गइन् होइन, ब्याकमा बसेर सबै आफ्नो चाहिँ सङ्गठनहरू खोलिन्, सङ्गठित बनाइन्।
खोले। अँ
सब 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 मतलब शेरबहादुरको मान्छे होइन, सबै उनको मान्छे वरपर वरपर झट्टै सबै।
छत्र छायामा
त्यो शेरबहादुर बिचराको त के हुन्छ र, त्यो पश्चिमको मान्छेको कुरा गर्ने पनि जान्दैन राम्रो होइन।
सबै।
अहिले भनिआएको भनिआएको भनिएपछि भनिआएको भन्छन्, अब उनी बुझ्छन्, अरूले बुझ्दैनन् है। तर सज्जन मान्छे, असल असल मान्छे है, इमान्दार।
तर सज्जन मान्छे चाहिँ,
मेरो चाहिँ त्यस्तो फिल छ कि मलाई शेरबहादुरजी चाहिँ नि एउटा असल मान्छे, नियत असल भएको मान्छे हो। फेरि
तर बिचरा फस्नुभयो नि त, कुटाइ खानुभयो,
फस्नुभयो, अब जेल पर्नुहुन्छ, केही दिन पर्नुहुन्छ।
अब जेल पर्नुहुन्छ। बुढी के कारणले हो?
बुढी कहाँ, बुढी आउँदैन, आउँदैन, कुनै हालत आउँदैन, कुनै हालत आउँदैन।
बुढी आउँदैनन् फेरि, बुढी कुनै पनि हालतमा आउँदैनन्।
अब उनका यहाँको भएको चाहिँ सम्पत्ति कसरी लाने हो त्यो चाहिँ तर्खरमा उनी होलान् होइन, आउँदैन, छोरालाई नै पठाउँदैन,
तर बुढी चाहिँ आउँदैनन्। अनि राज्यले चाह्यो भने त फेरि ल्याउन सक्ला नि त।
बुहारीलाई नै। राज्यले चाहेर पनि त्यही किसिमको चाहिँ नि राज्यले करार गर्नु पऱ्यो नि त, यो मान्छे यो हो भन्ने कुरा करार खै गरे। त्यो जिल्ला अदालतको चाहिँ एउटा चाहिँ हाजिरी गराउने आदेशमा त्यो रेड कर्नर नोटिस त लाग्दैन।
सकेका छैन, लाग्दैन।
फेरि त्यत्रो ओहदामा पुगेको मान्छे जुनसुकै देशमा गएर पनि उसले चाहिँ नि शरणार्थी फाइल गर्न सक्छन्।
सक्छन् सक्छन्।
अमेरिकै गएर पनि शरणार्थी फाइल गर्न सक्छ, उनीहरूले शरणार्थी दिन्छ। जसरी चाहिँ तपाईँको चाहिँ नि दलाई लामा चाहिँ नि मतलब इन्डियाको शरणार्थी भएर बसेको छ होइन,
हो, अहिले भुटानको प्रधान शेख हसिना
अहिले शेख हसिना बसिरहेको छैन, अहिले त उनी पुरा अझ देखेर छैन
हो, देखिएर छैन।
है, त्यस्तो हुन्छ। त्यस कारण समात्न सक्दैन।
भनेपछि यो शरणार्थी काण्ड चाहिँ यत्तिकै सेलाएर जान्छ, योलाई चाहिँ अनुसन्धान गर्नका निम्ति सरकारले सक्दैन।
होइन, सरकारले सक्छ।
सक्छ
सरकारले कहाँ सक्छ भने भुटानीहरूलाई गर्ने होइन नि त, नेपाली मान्छे भुटानी भएर गएको नेपालीले समात्छ नि त, कुरा चाहिँ त्यो नेपाली चाहिँ कारबाहीमा पर्छ, भुटानी पर्दैन।
नेपालमा नेपालीलाई समात्छ।
भुटानी बनाउने सिफारिस गर्नेहरू जस्तो रिजालहरू भए, यी बिचबिचमा को को गरे, मिनिस्टर, प्राइम मिनिस्टर, गृहमन्त्री, गृह सचिव यी पर्छन् के।
हो ओहो
अनि उहाँबाट चाहिँ अब डिपुट उहाँको पनि त लिस्ट
ओ बन्दैछ, उहाँ पनि लिस्ट बन्दैछ बन्दैछ।
बन्दैछ। अब यो केसले चाहिँ अधिकारी बन्धुहरूको चाहिँ 4-5 वटा चाहिँ कम्पनी खुल्यो, अब अरबौँ रुपियाँ घोटाला गरेको देखियो, त्यो छानबिन गरेर भोलि चाहिँ नि सब पैसा उनीहरूलाई तिरायो भने जीवनभर तिनीहरू उहाँ बन्दी बन्छन् होइन, अथवा पैसा तिर्नुपर्छ।
देखियो।
र यहाँ पनि मतलब के हो भनेदेखि अब लाँदैन मान्छेले
लाँदैनन्, अब फेरि उनको त्यो छवि नै बिग्रिन्छ।
त्यो। अब यहाँ भुटानी चाहिँ मान्छे हामीलाई हेरेको हुन्छ फेरि, हेर्नु अहिले पनि छन् भुटानी शरणार्थीहरू छन् नि।
अहिले पनि छन्, अहिले पनि बसिरहेका छन्, अहिले पनि बसिरहेका छन्।
त्यसो राम्रो काम नगर्दाखेरि त्यसको नतिजा नराम्रो हुन्छ भन्ने कुराको यो प्रमाण हो।
प्रमाण हो। ओके, अब अर्को विषयवस्तुतिर जाउँ। सत्तापक्षकै सांसद अमरेश कुमार सिंहलाई सरकार अथवा बालेन शाहज्यूले थुन्न लागेको अथवा टिकापुर घटनामा सूक्ष्म रूपमा अनुसन्धान गरेको, टिकापुर घटनामा उहाँको अभिव्यक्तिका कारण उहाँलाई अनुसन्धानको दायरामा ल्याउन खोजेको, उपेन्द्र यादव गौर घटनाकाण्डमा, यता प्रचण्ड चाहिँ क्यान्टोनमेन्ट घोटालामा, यी विभिन्न पात्रहरूलाई चाहिँ सरकारले समात्न खोजेको, अनुसन्धान गरेको भन्ने कुरा बाहिर आइरहेका छन्। सरकारले के गर्न खोजे अब चाहिँ?
त्यो त यसो नि, अनुसन्धान पूर्ण भइसकेपछि बाहिर निस्किन्छ, तबसम्म हामीलाई थाहा हुँदैन। अब अनुसन्धान, सरकारको अनुसन्धान गर्ने ब्युरोहरू धेरै छ, पुलिस ब्युरो भयो, आर्मी ब्युरो भयो, तपाईँको चाहिँ मतलब के हो भने सशस्त्र प्रहरीको भयो, त्यसपछि निजामती सेवाकै मतलब काम गर्ने सिडिओको ब्युरो भयो होइन, गुप्तचर छ। त त्यस कारण विभिन्न ब्युरोले विभिन्न किसिमबाट सबैलाई चाहिँ निगरानीमा राखेको हुन्छ होइन। निगरानीमा राखेको छ, उनीहरू दोषी ठहर्छन् भने त्यही अनुसार रिपोर्ट हुन्छ र त्यही अनुसार कारवाही सुरु हुन्छ। तर अब सरकारलाई के गाह्रो छ भने तपाईँको एकै खेप एकैचोटि हजारौँलाई कारवाही गर्नु सक्ने सरकार चाहिँ क्षमता छैन।
क्षमता छैन।
भोलि सरकारै ढल्छ, ढल्दैन त।
ढल्छ,
एउटा कुरो हेर्नुहोस्, एउटा मुठी बाँधेर चाहिँ यो चाहिँ पेन राखेको छ भने भाँच्न गाह्रो छ नि त, एक एकवटा भाँच्यो भने त टुकटुक भाँचिन्छ।
बाँच्न गाह्रो छ, बाँचिन्छ,
त यिनले नि कारवाही गर्दाखेरि टुक्क एउटा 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 गरेर गरेर अहिलेसम्म एउटा एउटा गरेका छन् र अहिले ठिक ठिकै छ, यिनले नि उडाइदिन्छन्, नेपाल पनि उडाइदिइहाल्छन्, कति बेर लाग्छ।
ठिक ठिकै छ, उडाइदिन्छन्।
यहाँ
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ एक एकजना गरेर चाहिँ कारवाही गरेको खण्डमा सरकार पनि सफल हुन्छ र दोषी पनि कारवाहीको दायरामा आउँछ, बिस्तारै आउँछ।
आउँछ, बिस्तारै आउँछ होइन। तर तातै खाउँ जल्दी मरौँ भन्ने हाम्रो उखान छ नि। ल सबैका सबै मान्छेलाई म दायराभित्र ल्याउँछु, मतलब के मसँग आर्मी छ, फोर्स छ, मसँग पुलिस छ, मसँग निजामती कर्मी छ, मसँग कानुन छ, म चाहिँ मतलब अधिकार सम्पन्न छु भन्ने अहमता अहङ्कार हुन्छ भने त्यसले यो अवस्थामा नेपालको मात्र होइन, विश्वकै परिप्रेक्ष्यमा कुनै पनि देशको चाहिँ मान्छेले गर्न सक्छ, सफल हुँदैन। जस्तो अहिले तपाईँको अमेरिकाको त्यत्रो पावरफुल चाहिँ मतलब ट्रम्प अहिले एक पाइला पछाडि, एक पाइला हटिरहेछ त, हट्दैछ, धेरै कुरामा हटिसक्यो।
इरानको घटनामा पछाडि हट्नुपर्ने अवस्था। ओ ओ
म्याक्सिकनहरूलाई चाहिँ पुरै फालिदिने भनेको त, म्याक्सिकन फाल्ने बित्तिकै त्यहाँ काम बन्द हुन्छ अमेरिकाभरि, मजदुर सबै सिद्धिन्छन्, ठट्टा हो त्यो त।
ओ सिद्धिन्छ।
त्यसैले कुनै पनि कुरालाई नीति बनाउँदाखेरि त्यो नीतिले आफैलाई खराब गर्ने नीति बनाउनु हुँदैन, मिल्दैन। जस्तो भ्रष्टाचारीको अहिले तुरुन्त भट्टाभट चाहिँ तपाईँको चाहिँ नि कारबाही गर्ने भनेर सम्पत्ति विवरण मागिरहेछ।
हो
अब एउटा ग्रुपले त भनिसक्यो, न्यायाधीश ग्रुपले हामी दिन्नौँ सम्पत्ति
हो, न्यायाधीशको रूपले दिन्न भनिसक्नुभयो।
हो, यसको मतलब न्यायाधीश ग्रुपले बदमासी गरिरहेछ भन्ने कुरो अब थाहा भयो जनतालाई। अब त्यसका यसलाई एकछिन राख्नु पऱ्यो कि आफू पावरफुल हुनु पऱ्यो सरकार, अनि मात्रै न्यायाधीश ग्रुपमा हात हाल्नु पऱ्यो।
हो।
त्यस कारणले आफ्नो कति स्ट्रेन्थ छ होइन, त्यसपछि त मुख हान्नु पऱ्यो,
भनेपछि बालेन सरकार चाहिँ आफू पहिला बलियो हुनु पर्यो, जनताको भावनालाई बुझ्नु पर्यो, जनताका समस्याहरूलाई पहिला समाधान गरिदिनु पर्यो।
हो बुझ्नु पऱ्यो के अरे हो, अनि एक एकवटा गरी हाल्नु पऱ्यो। अब अहिले हेर्नुहोस् एकैचोटि अहिले तपाईँको चाहिँ यो त के अरे सुकुम्बासीको समस्या त ठुलो छ त अहिले पनि घर घरमा छन् हेर्नुहोस् है।
ओ छ, ठुलो समस्या छ, छ छ
अब कैयौँ मान्छेले चाहिँ मतलब के भनेदेखि अब पहिले नगरपालिकामा बस्दाखेरि चाहिँ के अरे यो मकै पोलेर खाने एउटा वर्ग पुरा काठमाडौँबाट विस्थापित भएको छ, तिनले सरापिराखेका छन् होइन।
छ।
आखिर मान्छेलाई नराम्रो गर्नु हुँदैन कि। र अब उनले एक एक खेप सानो सानो किसिमबाट एक एकवटा भाँच्दै गयो भने यिनी सफल हुँदै जान्छन्। एकैचोटि भुङ्ग्रोमा हात हाल्यो भने यिनको हात जल्छ, कुरो त्यति हो।
भनेपछि अहिले हात नजलाउनका निम्ति तपाईँले पनि केही आइडिया भनिदिनु पर्यो नि त बालेन सर।
त्यो आइडिया त भनेन। अब यो के, अब न्यायाधीशहरूले चाहिँ मतलब के भने गर्दैन भनेपछि अब न्यायाधीशको लागि मात्र कलेक्सन गर्ने काम एउटा ब्युरोलाई लगाइहाल्नुपर्छ। कति छन् त सिटिङ न्यायाधीश 450, सफा कुरा। अरू चाहिँ नि 2000 4000 होलान् न्यायाधीशहरू। ती सबै न्यायाधीशको लिस्ट बनाउनु, तिनीहरूको घर फाइन्डिङ गर्ने। अस्ति 24 गते घर जलाउनलाई जो जो मतलब के भने बदमास ठहरिएका मान्छेलाई कसरी यिनीहरूले घर घर खोजेका थिए। यिनीहरूले लिस्ट 3 महिनादेखि बनाएको थिए नि, न त त्यो गल्लीभित्र फलानु मन्त्रीको छ, भूतपूर्व मन्त्रीको छ भनेर कसरी थाहा पाए?
ओहो हो हो, कसरी थाहा पायो? हो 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 हो।
यिनीहरूले त स्टडी गर्नुपर्छ। हो, त्यस्तै न्यायाधीशहरूको लागि पनि एउटा ब्युरो खडा गरेर न्याय क्षेत्रकै मान्छेलाई लिएर ब्युरो खडा गरेर सबैको घर कति छ, जहान कति छ, छोरछोरी कति छ, स्टडी गरौँ।
कहाँ कहाँ पढ्छन्, के पढ्छन्?
6 महिना लाग्ला, वर्ष दिन लाग्ला, त्यसपछि अनि हुकानुहोस्, ल देऊ,
अँ अँ
अब दिएनौ भने तिमीलाई कारवाही गर्छु भनेर भन। अहिले त्यो के भन्नु सक्दैन।
अँ
अब अहिले ब्युरोक्राट्सहरूलाई आफत आपत छ हेर्नुहोस्, हजारौँ हजार अहिले ब्युरोक्राट्सहरू चाहिँ राति निद हराम भइरहेको छ
ओहो, निन्द्रा सबैको निन्द्रा भएको छ नि, धेरैको निन्द्रा भएको छ।
अहिले है, निद हराम भएको छ। त तिनले त केही न केही खोज्छन्।
हो, म त्यहाँ आउँदै नै थिएँ, तर त्योभन्दा अगाडि हामी अलि अगाडि नै पुगेछौँ जस्तो लाग्यो। अमरेश कुमार सिंह जुन सांसद अहिले राष्ट्रपाकै सांसद हुनुहुन्छ, विभिन्न पार्टी परिवर्तन गर्दै राष्ट्रपासम्म आइपुग्नु भएको छ। अस्ति पोडियममा बोलेर, सदनको पोडियममा बोलेर उहाँले सरकारकै विरोध पनि गर्नुभयो। विरोध गरेकै कारणले गर्दा उहाँलाई कारवाही गर्न खोजिएको हो कि अथवा उहाँलाई सच्याउनका निम्ति अथवा उहाँ दोषी अथवा कुनै न कुनै केससँग जोडिएको कारणले गर्दा अनुसन्धान गर्न खोजिएको होला?
अब कुरो के छ भने उनी मान्छे एउटा बाठा पनि छन् होइन, र नेपाल राष्ट्र राम्रो चिनेको मान्छे र भारतसँग राम्रो सम्बन्ध स्थापित भएको मान्छे हो। र उनी काङ्ग्रेसमा धेरै लामो समयसम्म लागे, उनले काङ्ग्रेसलाई माथि पनि लगे तल पनि गिराए र आफै पछि बाहिर निस्के है, पछि स्वतन्त्र भएर उठे, आफ्नो लुगै फुकालेर प्रदर्शन गरे। सायद पहिलो व्यक्ति हुन् जसले संसदमा कपडा खोलेर नाङ्गो भए।
कपडा खोलेर चाहिँ
त्यो पनि त एउटा इतिहास हो नि। उनले मिस्टेक गरे कि ठिक गरे कि बेठिक गरे त्यसको बहस बेग्लै हो, तर गरे त त्यो गर्नु हुन्थ्यो हुँदैन थियो।
हुँदैन थियो, त्यो फरक विषय र
माननीय भन्ने व्यक्तिले माननीय रूपमा बस्नु पऱ्यो नि। धेरै उफ्रेर कराएर हर्क साम्पाङले जस्तो कराएर हिँडेर माननीय बनिँदैन।
भनिँदैन।
माननीय बरु कराउँदैन नकराए नि बुझ्दैन नबुझ्दैन लाटै भए पनि त्यो पुन ठिक छ। हेर्नुहोस्, महावीर पुन ठिक छ नि, नचाहिने कुरो पनि गर्दैन, ज्यादा सो पनि गर्दैन, जानेको छैन, म जान्दिनँ, लाटो मान्छे म, मैले के बुझेकै छैन, यिनीहरूले पढायो होला नि धेरै गाली गर्छन् मलाई भन्छ, अब सिद्धियो, त्यत्तिकै बस्नुपर्छ नि त।
महावीर पुन। अँ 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 सिद्धियो। ओहो हो हो हो,
अब त्यो इभ्यालुएसन गर्ने, त्यो मूल्याङ्कन गर्ने पनि हामी जस्ता मान्छे छौँ नि बाहिर बसेर होइन।
छौँ नि त। ओहो हो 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 हो।
उसको बुद्धिको कमजोर होला, मगर जात हो होइन, व्रत चाहिँ बाठो छैन, तर त्योभन्दा बाठो अर्को मान्छे छैन फेरि मैले हेर्दा।
अँ अँ छैन होइन, महावीर पुनभन्दा त अरू मान्छे उहाँ जतिको चलाक त अरू मान्छे छैनन्।
अनि त लाटो भएर बाठो, हेर्नुहोस्, आफू लाटो देखाउने अनि बाठो हुने है।
लाटो भएर बाटो।
त्यस कारणले महावीर जस्तो हुनु पर्यो, हर्कले पनि सिक्नु पर्यो, कराएर उफ्रेर हिँडेर मात्रै हुँदैन। ठिक छ, मतलब के भने अहिले बालेनलाई गोदेर उफ्रेर होइन अनेक किसिमबाट गरेर विरोध गरेर आफ्नो नाउँ माथि आउँदैमा तपाईँ माथि जान सक्नुहुन्न।
होइन, मैले अमरेश कुमार सिंहको कुरा गरेको। अमरेश
त्यसो होइन उहाँलाई भने होइन, अमरेश पनि त्यही हो, त्यो अमरेशलाई नै लागु हुन्छ। किनभने अमरेशले के भनेको थियो भने बालेनले जितेन र बालेन प्रधानमन्त्री भएन भने म चाहिँ नि म जितिनँ भने पनि म चाहिँ नि आत्मदाह गर्छु भनेर कसलाई घुर्की देखाएको?
आत्मदाह गर्छु
ती जनतालाई होइन।
जनतालाई।
त्यो जनताले जिताइदियो त अब त्यो बालेनसँग किन मिल्न नसके? जनताले सोध्दैन उसलाई, त्यति बुद्धि छैन। आखिर ऊ मिथिलावासी हो, बालेन र ऊ दाजुभाइ नै हुन्,
दाजुभाइ वारिपारी छिमेकी हुन् नि, छिमेकी।
छिमेकी हुन्, दाजुभाइ हुन्, भाषा एउटै हो, अनुहार एउटै हो होइन? भन्नुहोस् न, ऊ चाहिँ नि मतलब शाह पऱ्यो, यो चाहिँ नि बाहुन पऱ्यो, यो भूमिहार बाहुन पऱ्यो कि है। अब त्यो ऊ चाहिँ नि मतलब शाह भनेको तेली कानु भयो, आखिर त त्यो महोत्तरी चाहिँ सर्लाही त टाढा छैन,
वारिपारी एउटा खोलाले त रोकेको छ नि, वारिपारी त हो नि।
वारिपारी हो।
हो
अब हिजो चाहिँ एउटै मञ्चमा गएर चाहिँ मतलब मैथिलीमा भाषण गरे दुइटैले होइन।
हो हो।
अब अहिले नेपालीमा भाषण गर्दा के बिग्रिएको छ र अहिले अमरेशजीलाई उफ्रिनु पऱ्यो, बताउनुहोस् त।
तर एउटा कुरा उहाँहरूको त्यो बुझ्न नसकिने कुरा आफ्नो
होइन, उहाँले बुझ्न सक्ने यसको मतलब के बुझ्नुहोस् तपाईँ भने भारतीय दृष्टिकोणबाट चल्ने व्यक्ति हुनुहुने है। त्यस कारणले अब भारतीय दृष्टिकोण अहिले रविको चाहिँ नि तपाईँको चाहिँ नि उसले यात्राले भारतीय दृष्टिकोणलाई तपाईँ पनि कन्फ्युज भइसक्नु, म पनि कन्फ्युज भइसकेँ, कन्फ्युज छौँ है।
चिरेको छ। कन्फ्युज भयो सबैजना।
अब यो अमरेशको कुराले झन् कन्फ्युज पाइरहेछ मलाई,
हो, अमरेशको कुराले पनि झनै कन्फ्युज हुँदै गइरहेको छ दिन प्रतिदिन।
कन्फ्युज बनाइरहेछ है। त्यस कारणले अब यो सरकारलाई भारतीय सहयोग मिल्छ कि मिल्दैन भन्ने कुरा यहाँ प्रश्न छ।
यस्तै हेर्नु त उपेन्द्र यादवसँग जुन गौर घटनासँग जोडिएका उपेन्द्र यादवलाई कारबाही, यता क्यान्टोनमेन्टसँग जोडिएका प्रचण्डलाई चाहिँ कारबाही गर्ने तयारी, यी विविध कुराहरू गर्दाखेरि चाहिँ यो सरकारले गर्न खोजेको चाहिँ के हो भन्ने भयो क्या।
हो त्यो होइन, एकैचोटि गर्न मिल्दैन, बिस्तारै गर्दा मतलब मैले अघि नै देखाएँ नि, चारवटा चाहिँ कलम राख्न भाँच्नु पनि भाँच्न सक्नुहुन्न, तर एउटा एउटा कलम भाँच्नु पनि भाँच्न सक्नुहुन्छ। र त्यो चाहिँ नि रणनीति होइन, उपाय त सरकारले गर्नुपर्छ होइन। मतलब जे पायो बोल्ने जे पायो गर्ने त गर्नु मिल्दैन। त्यसले उहाँले मतलब के भने अहिले प्रधानमन्त्रीले बोल्दा नेपाललाई असर पार्छ, उनले बोलेको कुरो नेपालले बोलेको हुन्छ, किन उनी त्यो पदमा त्यो होदामा पुगिसके। त्यसैले नेपाललाई अप्ठ्यारो पार्ने काम तपाईँले गर्नु मिल्दैन, नगर्नुहोस् र बिस्तारै गर्नुहोस्, कारबाही गर्नुहोस्।
नगर्नुहोस्, बिस्तारै गर्नुहोस्।
अहिलेसम्म गरेको कारबाही ठिक छ होइन, अहिलेसम्म गरेको नराम्रो छैन, अब पनि गर्दा नराम्रो भन्ने चाहिँ बाटो नरहोस्, त्यो चाहिँ मेरो तर्फको हो।
अब सिक्नुहोस्। ओके, अब चाहिँ सिकेर अगाडि बढ्नुहोस्।
सल्लाह लिनुहोस्, हामी जस्तो मिडियामा बोल्ने मान्छेहरूको चाहिँ विचारलाई चाहिँ कलेक्सन गर्नुहोस्। तपाईँका अनेक किसिमका साइबर सेना राख्नु भएको छ, 400-500 काम गरिरहेका छन्। ल भरत जङ्गलले मात्र के के बोल्यो भन्ने रेकर्ड राख, उहाँको चाहिँ सजेसन ले भन्नु, फलानु चाहिँ मतलब के भने उसले के बोल्यो होइन। हामी त जहिले पनि राष्ट्र हितको लागि बोल्ने मान्छे हो नि, राष्ट्र र जनताको अहित त बोल्दै बोल्दैन म कुनै हालतले। म तपाईँको सरकारमा बसेको मान्छेलाई विरोध पनि यस कारणले गर्छु राष्ट्रहितको कारणले, समर्थन पनि म यस कारणले गर्छु राष्ट्रहितको
देश बनोस्, देश बनोस्, देश बन्नेको खण्डमा मात्रै।
हो। हो त्यो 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 किसिमको विचार भएको मान्छेको पनि त इभ्यालुएसन गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ प्रधानमन्त्रीको अफिसले कुरा।
ओ, यी कुराहरूलाई पनि मध्यनजर गर्नु पर्यो। ओके, अब प्रधानमन्त्रीज्यूको अभिव्यक्तिपछि चाहिँ प्रधानमन्त्रीज्यूका सल्लाहकार कुमार बेन चाहिँ बेलायती राजदूतावासमा गएर चाहिँ हाम्रो यो छिमेकीसँगको सम्बन्धको विषयमा त्यति बेलाको जुन सम्झौता भएको थियो, सुगौली सन्धि जे भएको थियो, त्यो कहाँ छ के छ भन्ने बुझ्ने कोसिस पनि भएछ। यसलाई कसरी हेर्नु भएको छ?
त्यो मूर्खता हो।
मूर्खता हो?
अब 1826को चाहिँ मतलब सन्धि भयो, कोसँग भयो भने बेलायतसँग भएको होइन नि, मूर्खताको नि हद हुन्छ नि। ब्रिटिस इन्डिया गभर्मेन्टसँग भयो।
ब्रिटिस
अब ब्रिटिस इन्डियाको गभर्मेन्टको चाहिँ जति पनि दस्तावेज त्यो चाहिँ परराष्ट्र मन्त्रालय उसमै रहन्छ, के अरे परराष्ट्र मन्त्रालयको कार्यालयमै रहन्छ, यहीँ दिल्लीमै रहन्छ।
कार्यालयमा दिल्लीमै रहन्छ। ए ओके ओके, त्यति बेलाको दिल्लीमै छ, यति बेला त्यति बेलाको नेपालमै छ।
कस्तो कुरा गरे। नेपालमा छ छैन त्यो त यिनै जानुन्, किन धेरैचोटि सिंहदरबार जल्यो, अहिले पनि जल्यो, कागज छैन नि भन्लान् होइन। नेपालको त इरेस्पोन्सिबल चाहिँ सरकार जहिले पनि रेस्पोन्सिबल सरकारै आएको छैन आजको मितिसम्म।
जहिले पनि आजको मितिसम्म रेस्पोन्सिबल सरकार यहाँ छैन।
त्यो चाहिँ नि भनेको 47 सालपछि है, त्योभन्दा अगाडि त बहुत रेस्पोन्सिबल सरकार थियो, एउटा सानो कागज खोजे नि पाइन्थ्यो। 30 सालमा तपाईँको चाहिँ नि यो के अरे सिंहदरबार जलिसक्दा पनि धेरै कागजहरू चाहिँ सम्हालिएको छ परराष्ट्रको, अहिले छैन।
भनेपछि त किन यस्तो हरकत गरे त यो चाहिँ?
हरकत यो लोकतन्त्र, अब त्यसमा पनि गणतन्त्र हेर्नुहोस्, मन पर्दो तलको माथि माथि जाने, माथिको मान्छे तल आउने, रिक्सा चलाउने मान्छे प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री बन्नुपर्ने मान्छे कोठा सडिने, यही त लोकतन्त्र यही होइन। के देख्नुभयो तपाईँले? खै म त केही देखाएको छैन।
मैले त छाडातन्त्र देखाएको छु।
छाडातन्त्र त छ त, अनि के छ नि त, त्यसै जिम्मेवारी नै छैन।
हो,
एउटा कागज तपाईँको चाहिँ मतलब के भने परराष्ट्र मन्त्रालय नष्ट हो भने त्यसलाई ह्याङ गर्नुपर्छ, त्यसलाई झुन्ड्याउनुपर्छ। ल त खोजो, ल खोजोस् त, खोज्नै सक्दैन।
अब के हुन्छ त त्यसो भए?
साबिकले मलाई बुझाएको यही हो भन्ने चाहिँ त्यो खरदारले, खरदारको हातमा हुन्छ, सचिवले भन्छ सबै खरदार साहबले राखेको छ, सुब्बा साहबले राखेको छ भन्छ, सिद्धियो।
यो किन यस्तो लापरवाही? यी कर्मचारीदेखि लिएर सरकारदेखि लिएर जो जो निकाय हुन्, जवाफदेहिता हुनुपर्ने निकायहरू चाहिँ जवाफविहीन किन भएका यी
भ्रष्टाचार, पैसा चाहियो, मान्छे बेच्न तयार, बाउ बेच्न तयार, स्वास्नी बेच्न तयार, राष्ट्र बेच्न तयार छन् यहाँका मान्छे।
यहाँका मान्छे?
मैले देखेँ, म त 55 वर्षदेखि भ्रष्टाचारको विरुद्धमा लडिरहेका मान्छे हो नि। पैसा दिनुहोस् तपाईँ जे पनि हुन्छ यहाँ, अझ पनि हुन्छ,
यहाँ पैसा दिएपछि जे पनि हुन्छ, पैसा फ्याँक तमासा देख।
जे पनि हुन्छ। यो पैसा दिएर चाहिँ मतलब के हो भने सर्वोच्च अदालत के अरे जिल्ला अदालतको मिसिल कसरी जल्यो, कसरी जल्यो?
हुनु त हो, सिंहदरबार जलाउने नागरिकको चेतना कस्तो र सरकारले पनि आफ्नै नागरिकलाई ताकी ताकी गोली हान्नुपर्ने कस्तो?
हो कहाँ के त्यो डकुमेन्ट्स चाहिँ तपाईँको चाहिँ मतलब जलाइयो यहाँ इन्टेन्सनली भित्र पसेर कुन कुन डकुमेन्ट्स जल्यो र अहिले सरकारमा छन् सबै, ल बताउनुहोस् के हो।
त्यही त एउटा अचम्म लाग्ने कुरा चाहिँ सरकारमा भएको व्यक्तिले चाहिँ आफ्नै नागरिकलाई ताकी ताकी गोली हान्न लगाउँछ, हान्छ पनि, र आफ्नै देशका नागरिकले फेरि आफ्नै देशको प्रमाणहरू नष्ट गर्नका निम्ति सिंहदरबार जलाउँछ।
त्यस कारण नष्ट गर्छ, जलाउँछ। अब बताउनुहोस् त, हामी त्यस्ता छौँ।
हामी नागरिक त्यस्ता छौँ होइन त?
त्यस कारणले कडा शासन व्यवस्था आउनु पऱ्यो। ती मान्छेलाई खोजी खोजी चाहिँ ल्याएर चाहिँ मतलब के भने खुला राख्नु पऱ्यो र तिनीहरूलाई मृत्युदण्ड दिने कानुन बनाउनु पऱ्यो। अनि मात्रै सचेत हुन्छन्, नत्र कोही यहाँ सचेत हुनेवाला छैनन्। यहाँ झाँझुँ गऱ्यो टाँटुँ गऱ्यो चाहिँ पाट्ट लगाएर प्रधानमन्त्री भइहाल्यो अथवा मन्त्री भइहाल्यो, जति पैसा कुम्ल्याउने अनि त्यसपछि विदेश जाने, अमेरिका गएर बस्दैन, सिद्धियो।
भनेपछि नेपालमा संसारको सबैभन्दा धेरै पैसा कमाउन सजिलो र नेपालीहरूलाई ठकठाक गर्नका निम्ति यहाँ राम्रो छ,
राम्रो छैन त अहिले। अब शेरबहादुर देउवाको श्रीमान श्रीमती अहिले सिङ्गापुरमा मजासँग घुमिरहेछन्, ताकत छ कसैको ल्याउने?
घुमिरहेछन्।
रेड कर्नर नोटिस पनि लाग्दैन उनीहरूलाई त, लाग्दै लाग्दैन।
लाग्दैन, लागेन त। ठकठाक गर्यो, लुटलाट पार्यो,
अब अहिलेका चाहिँ सरकार प्रमुख अथवा अहिलेका चाहिँ मतलब के भने पार्टीका मान्छेहरू अहिले भाग्यो भने ल्याउन सक्दैनौँ हामी। अब केपी शर्मा ओली भाग्यो भने ल्याउन सक्दैनौँ, शेरबहादुर गए केपी, अब प्रचण्ड भाग्न सक्छन्,
प्रचण्ड भाग्न सक्छन्,
तर प्रचण्ड त भाग्दैन, किनभने भारतमा पनि तिनको छैन ठाउँ, अमेरिकामा त जानै मिल्दैन,
चाहिँ चिनतिर जान नि त।
चिनमा तिनलाई कसले पुस्छ?
किन
त्यो त बदनाम गरे, माओवादी माओसेतुङको बदनाम गरे पार्टीको लिस्टको नाउँमा, कालो नाउँमा छ उनको त।
उनको प्रचण्डको?
अनि त्यसैले त माओवादी छोड्यो नि। माओवादी अहिले पार्टी नै समाप्त गरेर कारण के?
ए
चिनले के भन्यो भने माओवादी भन्ने हाम्रो चाहिने मतलब के भने नेताको नाउँमा तिमीले राजनीति नगर, धेरैचोटि सम्झायो उसलाई।
नगर,
अब अहिले सखापै गर्छ छैन, कहीँ छ माओवादी?
छैन,
अनि त्यो चिनले भने भनेपछि चिनमा तिनको एक्सेस हुन्छ?
ए एक्सेस छैन, चिनमा पनि एक्सेस छैन। अब के गर्छन् यी नेताहरू भागेर जाने ठाउँ कहाँ त?
अब एक दुईजना त मासतिर जालान्
एकजना मास्टरै जालान्।
है, एक दुईजना चाहिँ 2-4 वर्ष 8-10 वर्ष बाँच्नको लागि भारत जान्छन्। तपाईँको चाहिँ अब एउटा चाहिँ अब त्यहाँ स्विजरल्यान्ड बसिरहेका छन्, के उसमा सिङ्गापुर बसिरहेका छन्, स्विजरल्यान्ड जाला।
सिंहदरबार, सिङ्गापुरमा
सिङ्गापुरमा चाहिँ बस्ने फेरि छैन उनीहरूलाई, एलाउ गर्दैन त्यहाँ।
छैन, कहाँ छ?
हङकङ सजिलो, नजिक हङकङ छ, नभए चाहिँ तपाईँको चाहिँ मतलब के अरे बरु भारतमै सक्छन् कि।
हङकङ, त्यहाँबाट नजिकै हङकङ। भारतमै आएर पनि बस्न सक्छन्।
किन अब दलाई लामा बस्न सक्छ, उनीहरू बस्न सक्दैन?
एउटा ओहो हो हो, भारतले दिँदैन फेरि जिम्मा तिनीहरूलाई, नेपालमा नेपाल दिँदैन,
दलाई लामा भने त शरणार्थी नै हो नि, कसलाई दिँदैन, उनको शरणार्थीको रूपमा स्वीकार गरिन्छ, सिद्धियो, स्वीकार गर्छन्।
स्वीकार गरेर सिद्धियो। ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।